अर्को कुरा भौतिक विकास छ। तीव्र भौतिक विकास हामीले गर्नुपर्ने रहेको छ। के विकास गर्ने त? यो यसको लागि चाहिँ तपाईँहरूलाई म दुईटा पाटोबाट भन्न चाहन्छु। एउटा पहिलो पाटो, पार्टी केन्द्रले घोषणापत्र निर्माण गर्दैछ, तपाईँ हामीले त्यहाँ सुझाव दिनुपर्दछ। दोस्रो कुरो, यो क्षेत्र नम्बर 3 को पार्टी कमिटीले हाम्रो प्रतिबद्धता पत्र, यो क्षेत्रलाई हेरेर प्रतिबद्धता पत्र निर्माण गर्दैछ, त्यसमा तपाईँ हाम्रो सुझाव हुनुपर्दछ। यहाँको योजनाहरू के के हो, भौतिक योजनाहरू, नयाँ भौतिक योजना पनि हुन सक्छन्। त्यस पछाडि तपाईँ हामीले चाहिँ के अरे पुरानो हाम्रो निरन्तरताको लागि पनि हामीले जोड दिनुपर्ने कुराहरू छन् भने त्यसलाई दिने।
मास्क खोल्नु।
के चिज चाहिँ अगाडि बोलेका कुराहरू पुरा भएको छैनन्, के चिज चाहिँ अझै पुरा गर्न बाँकी छ, के चिज नयाँ थप्दाखेरि त्यो हाम्रो योजना र प्रतिबद्धता चाहिँ देशव्यापी रूपमा हुन सक्छ।
अब हामी छौँ।
3 नम्बर क्षेत्रमा त काम लाग्छ, तर देशव्यापी रूपमा हामीले त्यो योजना त्यस्तो दिनुपर्दछ। जस्तो आफ्नो गाउँ आफै बनाऊ, सबैले गरेर भने एउटा कसैले सुझाव दिएको हुनाले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम आयो होइन। एउटा कसैले सुझाव दिएको हुनाले गर्दा वृद्ध भत्ता भन्ने कुरा हाम्रो पार्टीले लागू गर्यो 52 सालदेखि। त्यस्तै तपाईँ हामीले नयाँ दिमागमा सोचौँ, कम्युनिस्टहरू चाहिँ सृजनशील हुने, चिन्तनशील हुने, चुनाव जित्ने कुरा छँदैछ, तर त्यसको बावजुद पनि हामी थप कुराहरू, नयाँ योजनाहरू के हुनसक्छ, यहाँको कुराले नयाँ मुलुक हाम्रो होइन, बाँके बर्दिया कैलाली कञ्चनपुरलाई ठिक गरोस् न। सुगौली सन्धिदेखि पछाडि फर्काएको हामीहरू 4 जिल्ला जुन प्राप्त गरेका छौँ त्यो जिल्लाहरूमा पनि काम लागोस् यहाँको हाम्रो सुझावले, त्यतातिर सोचेर सुझाव दिन आग्रह गर्दछु भने दोस्रो पाटो चाहिँ अहिले प्रस्तावको रूपमा, यही नै फाइनल होइन, प्रस्तावको रूपमा तपाईँहरूसँग दुई तिनवटा कुरा भन्न चाहन्छु। पहिलो कुरा तमोर चिसाङ डाइभर्सनको कुरा हामीले उठाइरहेको छु, मैले उठाइरहेको छु। तमोर चिसाङ डाइभर्सन कुनै नयाँ योजना होइन, तर यो तमोर चिसाङ डाइभर्सन भयो भने तपाईँ हामीलाई, यहाँको जनतालाई, यो 3 नम्बर क्षेत्रको जनता मात्रै होइन, बेलबारी र कानीपोखरीको जनतालाई मात्रै होइन, यो सुनसरीदेखि झापासम्मको कोशी नदीदेखि हाम्रो सप्तकोशीदेखि मेची नदीसम्मको आम जनतालाई केही कुराहरूको फाइदा पुग्छ। जस्तो पहिलो कुरा सिँचाइ, हामीसँग यहाँ सिँचाइको राम्रै अवस्था छ, तर योदेखि माथितिर मदन भण्डारी लोकमार्गतिर गयौँ भने त्यहाँ सिँचाइको कमी कमजोर छ। कतिपय हाम्रै क्षेत्रमा छ, 120 फिट 25 फिट गहिरो खाडल खनेर जाँदा पनि कलबाट ट्युबवेलबाट पानी आउँदैन, पानी चाहिँ भूमिगत भइसकेको छ। त्यसो गर्दा त्यहाँ पानी पिउने पानीको पनि समस्या छ। हेर्नुहोस्, बसोबास किन हाम्रो लागि कठिन बन्दैछ, किनभने पानी अप्ठ्यारो अवस्थामा छ। पहाडतिरको कतिपय ठाउँमा धेरै सुविधा खोज्न मात्रै आएको छैन, हिजो जस्तो धानको भात खान मात्रै यहाँ आएको छैनौँ। अहिले पानीको अभावले पनि हाम्रो समस्यामा बसाइसराई तीव्र रूपमा बढिरहेको हामी जानकार छौँ। त्यसो गर्दा यो क्षेत्रलाई, यो चुरे जुन क्षेत्र छ, यो चुरे क्षेत्रमा पानीको, पिउने पानीको अभाव भएको हुनाले त्यो पानी पनि तमोरबाट यहाँ आयो भनेदेखि चिसाङमा झार्न सक्यो भने त्यसले सहयोग पुग्दछ। तेस्रो कुरा जलविद्युत उत्पादन हुने कुरा, त्यसले महत्त्वपूर्ण कुरा राख्दछ। सुरुङ खनेर ल्याइसके पछाडि 117 मेगावाट करिब जलविद्युत चाहिँ उत्पादन हुन सक्ने यसको आयोजनामा उल्लेख गरिएको छ। 117 मेगावाट भनेको यो मोरङ जिल्ला झिलिमिली बनाउँदछ।